कसैले नदेखोस् यो मेरो पीडा, कसैले नबुझोस् यो मेरो व्यथा। जनता भन्छन् है एकोहोरो हुँदै, जनता भन्छन् है एकोहोरो हुँदै, गोलो छ संसार घुमेर हेर न, गोलो छ संसार घुमेर हेर न, यो एउटा जनताको पीडा हो। फुलेको फुल ढकमक्क कहाँ देखिन्छ र हेर, फुलेको फुल ढकमक्क यहाँ कहाँ देखिन्छ आँखा खोलेर हेर, पीडा व्यथाको सिरानी लाएर आउँदैन निन्द्रा दुःख भुलेर, पीडा व्यथाको सिरानी लाएर आउँदैन निन्द्रा पीडा भुलेर, घरको धुरीमा धुवाँ आउँछ आउन्न, गरिब जनता भोकमा छन् कि निन्द्रामा हो कि पेटलौ रित्तो छ, यो व्यथा गाउँको कथा हो। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? हामी विशुद्ध समुदायको निर्माण गर्नका लागि हरेक व्यक्तिमा जाँगर, हरेक व्यक्तिमा परिवर्तन, हरेक व्यक्तिमा नयाँ सोच र नयाँ नयाँ विचारहरू व्यक्तिगत स्वार्थबाट माथि उठेर काम गर्न आवश्यक रहेको छ। मानवरूपी यो संसारमा एक दिन संसार छोडेरै जानुपर्ने बाध्यात्मक अवस्था रहेको छ। सृष्टिमा जन्मेका हरेक प्राणीहरू मृत्यु पक्का निश्चित छ। तर बाँचुन्जेल दुई दिनको जिन्दगीमा हाँसौँ, खेलौँ, रमाऔँ भन्दै आजको कार्यक्रम बिहानी पखको यो ढोकालाई मैले केही गीतहरू तपाईँहरूलाई सुनाइरहेको छु। अबको यो समयमा जनता समय सापेक्ष एउटा गीत तपाईँहरूका लागि। हे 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 हा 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 हा, गोलो छ पैसा ढक्की खोजना, खोजेर फेरि हेरिरहुन, घुम्ने कुर्सीमा यो अन्धो मान्छे झैँ घुमिरहन्छ घडी काँटा हेरन। घुम्ने कुर्सीमाथि अन्ध मान्छे, यो एउटा उपन्यासको नाम हो। हेर्ने कथा, हेर्ने कथा जनताको व्यथा र समस्या चित्कार र चलचित्रण गर्दै आजको कार्यक्रम बिहानी पखको यो ढोकालाई अझै पनि बलियो बनाउनका लागि तपाईँका घरहरू निर्माण गरिरहेको बेलामा तपाईँलाई म घर देखाउँदैछु। बिहानीका ढोकाहरू अझै बलियो र मजबुत बनाउनका लागि तपाईँको घरमा निर्माण गरिएका निर्माण सामग्री, कच्चा पदार्थ कस्तो प्रयोग गर्नुभएको छ त्यसैमा भर पर्ने कुरा हो। आज कार्यक्रम बिहानी पखको यो ढोकालाई अझै बलियो बनाउन अबको यो समय तपाईँलाई गजल वाचन गर्न गइरहेको छु। ठुलो ठुलो हेर्ने तिम्रा आँखाहरू, ठुलो ठुलो हेर्ने तिम्रा आँखाहरू, सडकमा व्यस्त दौडिरहेछौ दुई पाङ्ग्रे सवारी लिएर। सडकमा उडेको सवारी दौडाउँदा सवारीले फालेको धुवाँ धुलोको कणले तिम्रो मस्तिष्क, दिमाग, आँखा र फोक्सोमा प्रत्यक्ष असर पुगेको छ, जुन तिमीले थाहा पाएकै छैनौ। जब त थाहा पाउँछन् हरेक सडकमा हिँड्ने जनताहरूले। म भन्न चाहन्छु, आँखाको सुरक्षा गर्न कुनै विदेशी शक्ति आएर आँखामा चस्मा लगाउनुहोस्, आँखा बचाउनु कसैले भन्दैन। तर हामी यो आजको कार्यक्रम बिहानी पखमा तपाईँलाई जानकारी दिइरहेका छौँ। आँखाको सुरक्षा गर्नका लागि सडकमा दौडिएका हजारौँ अनगिन्ती सवारी साधनले फालेको धुवाँ र धुलोले प्रत्यक्ष रूपमा तपाईँको स्वास्थ्यमा असर पुर्याइरहेको हुन्छ। यदि मैले भनेको कुरा तपाईँको जीवनमा फेल खायो भने सम्बन्धित विशेषज्ञ डाक्टरहरूबाट तपाईँले यो विषयमा आवश्यक परामर्श लिन सक्नुहुन्छ। मात्र तपाईँको सुरक्षाका लागि यो कार्यक्रम मार्फत बताइरहेको छु। दर्शक महानुभावहरू, जसरी एउटा बिरुवाको उदाहरण दिन चाहन्छु। यो देखिरहनु भएको बिरुवा काभ्रो जातको बिरुवा हो। यो बिरुवाको कलिलो पातहरू र मुनाहरू गाईबस्तु वा बाख्राहरूलाई खान दियो भने तिनीहरूको पातहरू कलिलो भएको कारणले तिनीहरूको स्वास्थ्यमा गम्भीर समस्या देखा पर्न सक्छ। त्यसैले कलिलो जाउलो खोलेभात जस्तै यो जाउलो खोलेभात वयस्क युवा तन्दरीका लागि खाजा हुन सक्दैन कहिले पनि, त्यो छिनभरमै भोक लाग्न सक्छ। त्यस्तै ससाना पशु चौपाया गाईबस्तु गाई बाख्रालाई यो काभ्रो जातको पातहरू कलिलो खुवाउन स्वास्थ्यका लागि एकदमै हानिकारक रहेको छ। तपाईँले चिसो खानेकुराहरू पशु चौपाया दिनुभयो भने उनीहरूको भुँडी झारिन्छ। किन? यो विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले च्याटजिपिटीमा सर्च गरेर पाउन सक्नुहुनेछ। आजको कार्यक्रम बिहानी पखको यो ढोकालाई अझै म मजबुत बनाउनको लागि आजको कार्यक्रम बिहानी पखको पर्खाइमा रहनुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एउटा गजलबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मुसु मुसु हाँस्ने, मुसु मुसु हाँस्ने तिम्रा ती मिजासिला ओठहरू, डलेकी छौ आँखामा गाजल परेली छपक्कै कालो देखिने गरी, बिहानीको मिरमिरीमा भालेको डाकसँगै, बिहानीको मिरमिरीमा भालेको डाकसँगै ओछ्यानमा पल्टेका अरबौँ जनताहरू भोलिको सुनौलो दिनको सपना बोकेर मस्त निन्द्रामा निदाइरहेका होलान्। गाउँबस्तीका ढोकाहरू भत्किरहेको छ निर्माण सामग्री कच्चा पदार्थ कमजोर र कमजोर प्रयोग गरेका कारणले। कहिले उषाको लाली किरण झैँ तिमी उठ्ने गर्छौ झुल्किएको घाममा, कहिले अस्ताउन लागेको पहेँलो घाम झैँ तिमी खेल्ने गर्छौ वनपाखा एकान्तमा। मलाई त तिमीमाथि प्रश्न र शङ्का उब्जिन थालेको छ। मलाई त तिमीमाथि प्रश्न र आशंका उब्जिन थालेको छ, किनकि तिम्रो शब्दको कुनै दम छैन, किनकि तिम्रो शब्दको कुनै दम छैन। तिमी आज गर्ने भन्ने काम 4 दिन पछाडि सारिरहेका छौ। तिमी आज दिने भनेको कुरा, आज पुरा गर्ने भनेको बाचा हप्ता दिन पछाडि सारिरहेका छौ, किनकि ममाथि सार्दैछौ तिमीले मायाको डेरा अनि हटाउँदैछौ तिमीले आर्थिक क्रान्तिको नयाँ गोरेटो पन्चाउँदै पन्चाउँदै मलाई त आलटाल गर्ने मात्रै काम तिमी गर्दैछौ। मेरो रिस देखेको छैनौ होला तिमीले, मेरो रिस देखेपछि जिन्दगीभरि कालो कोठाभित्र थुनिने दिन नहोला भन्न सक्दिनँ। म त जगत बिउज्याउने एउटा सानो भुइँ मान्छे, यही भुइँ मान्छेको आँखाभरि आँसु हेरिरहने अरबौँ जनताहरू कति पीडाले छाती भक्कानो फुटिरहेको छ। यो पीडा र व्यथा आज मिठो लाग्ने अरबौँ जनताका मुखहरूमा भोला भन्ने स्वास्थ्यका लागि हानिकारक खानेकुराहरू चपाइरहेको होला। व्यस्त समयको बावजुद यो गाउँबस्तीको ढोकाहरू खोल्दै जाँदा गरिबका ढोकाहरू अझै पनि कमसल र कच्चा पदार्थ नै गुणस्तरहीन प्रयोग गर्दै बजेट अभावको कारण देखाउँदै गाउँबस्तीमा सुसेली उकाली उराली भन्ज्याङ चौतारी गर्दै गुन्जिएका आवाजहरू कसैले नहेरे पनि कसैले नसुने पनि तिमीले त पक्का सुन्नेछौ। मलाई आशा र भरोसा तिमीमाथि छ। बिहानीको झुल्के घाम पनि झुल्किने तयारी गरिरहेका छन् उज्यालो प्रकाशका किरणले। म तिमीलाई कहिले पनि झुटा शब्द र गलत आश्वासनहरू तिम्रो जीवनका कुनै पलहरूमा ठेस लाग्ने गरी दिने छैन, किनकि म पवित्र हिमालको शिरबाट बाचा वर्णनका कोसेलीहरू तिमीलाई सम्झौता नगरी नगरी दौडिरहेको एउटा मान्छे हुँ, जुन मेरो पीडा र व्यथा आज ज्वालामुखी विस्फोट हुँदा निस्किएका लार्भाभन्दा कम छैन। यो पीडा र व्यथा सुनौलो बिहानीको इतिहासले नयाँ संरचना निर्माण गर्दै जाँदा कतै तिमी हराउँछौ कि भन्ने मलाई चिन्ता लाग्न थालेको छ। तिम्रा झुटा कुरा र तिम्रा भाका सार्ने नियतिले ममाथि गम्भीर प्रश्न तिमीलाई ठहराउन सक्ने सम्बन्धित निकायको ढोकासम्म जनताहरू पुग्ने तयारीको नयाँ योजनाहरू बुन्ने दिन पनि अब हामी सूर्यको रापिलो किरण चाहिँ अगाडि बढाउँदैछौँ। त्यसैले हरेक पल र ढोकाहरू भाका सार्दै सार्दै, झुक्क्याउँदै झुक्क्याउँदै, टार्दै आलटाल गर्दै गर्दै कतिन्जेल चल्छ जनताको आँखामा छारो हालेर अलिक गम्भीर भएर सोच्ने गर, किनकि जीवन बितिसकेको समय दौडिरहेको खोलाको पानीको वेगसँगै समुद्र सागरको दौडामा जहाजहरू दौडिरहँदा कहीँ व्हेल माछामा ठोकियो भने जहाज पिर्लिक्क पल्टिन्छ र यात्रीहरू सबै समुद्रमा डुब्छन्। त्यति बेला अवस्था मानिसको जीवनको अवस्था सकिन्छ। कतै जीवनमा पनि यस्तो कसैको हुनसक्छ। सम्भावना बोकेका हरेक योजनाहरू अगाडि बढ्नका लागि विशेष सपोर्टको आवश्यकता पर्दछ, जुन सपोर्ट बिनाको आजको यो संसार र चुनौती जिन्दगी जिउनका लागि कठोर यात्राको दौडामा लाग्दा लाग्दै समयले बिस्तारै कोल्टी फेर्न लागेछ। यो यति गतिशील छ समय, तिम्रो मुस्कानको हाँसोभन्दा समय त्यति छिटो अगाडि दौडिरहेछ, दौडिरहनेछ। तिमी मलाई हाँसोको पात्र बनाउँदै लजास्पद बनाउँछौ कतिन्जेल। जब मेरो रिस तिमीले देख्छौ कालो कोठाभित्र जिन्दगीभरि ननिस्किने गरी थन्किनु पर्ने दिन तिम्रो नआउला भन्न सकिँदैन। तिमीले दिएका आश्वासन र बाचाहरू आज एकादेशको कथा जस्तै कतिन्जेल ठुलो ठुलो आँखाभरि आँसु झार्न खोजी खोजी चुपचाप सहेर हिँडिरहनु पर्ने हो। बाध्यता स्थितिको सिर्जना यहाँ नयाँ इतिहासले नयाँ अक्षर र सुनौलो परिभाषाले लेखिरहेछ। जिन्दगीका पल पलका क्षणहरू आज जगत बिउज्याउने नाममा, आज इतिहास पल्टाउने काममा नयाँ पुस्ताले देखेको यो सपना हजारौँ वृक्षहरूले फालिरहेको अक्सिजनभन्दा एउटै पिपलको रुखले छोडेको अक्सिजन हजारौँ गुणा धेरै र राम्रो हुने गर्छ। समय, बाध्यता, परिस्थिति आज उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै पल पल क्षणभर भाका सार्दै ढाँट्दै आलटाल गर्दै जनतालाई झुक्क्याइरहेका त्यो अवस्था व्यवस्था परिवर्तन गर्नका लागि नयाँ इतिहासको संरचना सुरु हुन गइरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रम बिहानी पखको यो ढोकामा अब भने जानी नजानी एउटा गजल पछाडि तपाईँलाई म कविता वाचन गर्न गइरहेको छु।